नमस्कार साथीहरू, हिजो भर्खरै 2081 फागुन 17 गते सङ्घीय नासुमा सोधेका फर्स्ट पेपरका प्रश्नहरूलाई चाहिँ कोशी प्रदेश चौथो र पाँचौँ तहमा मिल्ने गरी नमुना प्रश्नपत्रको रूपमा लिएर यहाँहरू समक्ष म उपस्थित भएको छु। यसमा चाहिँ आइक्यूहरू समावेश गरिएको छ भने नेक्स्ट सेटमा चाहिँ तपाईँलाई जीके लगायतका विषयवस्तुहरू पनि समावेश गरिन्छ है त। यो लुम्बिनीको पनि भयो र सङ्घीय नायब सुब्बाको पनि ओल्ड क्वेसनहरूलाई हामीले कहिले पनि छोड्नु हुँदैन र यी सबै क्वेसनहरू पिडिएफ रूपमा म तपाईँलाई ग्रुपमा यसलाई हाइलाइट गरेर पनि राखिदिएको छु। जसको यसको एन्सर अप्सन डी हो भने यसैमा हाइलाइट गरेर पनि तपाईँलाई म राखिदिन्छु हैन। यस्तै क्वेसन पिडिएफमा पनि आउँछ, त्यहाँबाट पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ, प्लस तपाईँले अनलाइन इक्जाम दिएर रिजल्ट पनि चेक गर्न सक्नुहुन्छ है त, कुन मिलाउनुहुन्छ कुन मिल्दैन। त्यसको लागि तपाईँ डेली अनलाइन इक्जाम र फिडब्याकमा चाहिँ सहभागी हुन चाहनुहुन्छ भने चाहिँ यो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा तपाईँले हामीलाई वाट्सएप मेसेज गर्न सक्नुहुन्छ साथीहरू है। साथै तपाईँले कोशी प्रदेश विशेष एमसिक्यू नोटहरू, त्यसै गरेर म्याथको नोटदेखि लिएर तपाईँलाई सबै सिलेबस बेस सबै नोटहरू चाहिँ चौथो तहको पनि अभाइलेबल रहेको छ। त्यसको लागि हाम्रो ग्रुप जोइन गर्नुहोला, यो वाट्सएप गर्न चाहिँ नबिर्सनुहोला है त। क्वेसन नम्बर 1 मा रहेको छ। पहिला चाहिँ मैले तपाईँलाई आइक्यू राखिदिएको छु है, 15वटा आइक्यू छन्, ती आइक्यूहरू हेरौँ। दुई सङ्ख्याको योगफल 990 र तिनीहरूको फरक 180 छ भने ती सङ्ख्याको अनुपात कति हुन्छ भनेर भनेको छ हैन। यो क्वेसन सोधेको थियो। अब यसमा चाहिँ तपाईँले कसरी गर्नुहुन्छ त साथीहरू यो क्वेसनलाई? दुई सङ्ख्याहरू के के हुन् हामीलाई थाहा छैन, सो एक्स प्लस why गरौँ। एक्स प्लस why गर्दा चाहिँ कति हुन्छ, यिनीहरूको एकफल कति हुन्छ भनेर भनेको छ त साथीहरू हामीलाई भन्दा 990 हुन्छ भनेर चाहिँ दियो। त्यसै गरेर दुई सङ्ख्याहरूको त्यो फरक चाहिँ कति छ भनेर भन्यो त हामीलाई भन्दा 180 छ भनेर भनेको छ। यो चाहिँ फरक भयो 180 है त। यी दुईवटा समीकरण जस्तो भयो। अब हामीले यसलाई के गर्छौँ, प्लस बठा माइनस गर्छौँ, माइनस प्लस माइनस यसरी जान्छौँ होइन त। अब यी दुईवटा यो प्लसमा हुने भयो, एक्सको मुनि माइनस छ अर्थात् यो माइनस हुने भयो, तर यो माइनस वाइलाई चाहिँ प्लस चिन्ह दिएर हामीले प्लस गऱ्यौँ भनेपछि why plus why के हुने भयो त 2y हुने भयो होइन, 2y हुने भयो। 2y is equal to कति भयो त साथीहरू, यो माइनसतिर हुने भयो, यो माइनसतिर भइसके पछाडि 810 भयो, त्यही हो होइन, 810 भयो। यो 810 तपाईँको भयो 2y बराबर। अब y बराबर मात्रै कति हुने भयो, 2ले भाग गर्ने भयो। y को मान कति निकाल्यौँ हामीले। अब तपाईँले यति पुरै प्रोसेस देखाउन पर्दैन, तपाईँले यहीँ डाइरेक्ट गर्न पनि सक्नुहुन्छ। अहिले बुझाउनको लागि मात्रै यो मैले 4 0 5 यति त हुने भयो होइन, 2ले भाग गर्दा y को मान यति रहेछ। अब y को मान तपाईँले यहीँ राखिदिनु भयो भने भइहाल्छ होइन। यो चाहिँ तपाईँको कति हुने भयो त, हामीले जस्तो यहाँ देखाउँछु म तपाईँलाई के छ त, x plus y is equal to कति छ त 990 छ होइन, 990। अब हामीसँग y को मान चाहिँ 405 रहेको छ। अब एक्सको एक्सै हुने भइहाल्यो, प्लस 400 कति हुने भयो त 5 हुने भयो। यो भनेको चाहिँ कति हो त हाम्रो भन्दा 990 हो। तपाईँले डाइरेक्ट यो वाइलाई हटाएर यहीँ राखिदिँदा हुन्छ, यो लेखिराख्नु पर्दैन। अब एक्सको मान कति हुने भयो त, यो उता गएर के हुने हो त घट्ने हो होइन, भनेपछि 585 हुने देखियो होइन। यी दुईवटा चाहिँ अब यिनीहरूको अनुपात निकाल्ने हो है, यिनीहरूको के गर्ने हो त हामीले अनुपात निकाल्ने हो। अब यहाँ चाहिँ अप्सन चाहिँ यस्तै सोधेको छ होइन, सेम यस्तै अप्सन सोधेको छ, त्यो कारणले गर्दा तपाईँको 9 पहिला छ, एन्सर चाहिँ अप्सन डी रहेको छ। अब यसलाई काट्ने हो भने अनुपातमै काट्ने हो भने 9 र 13 नै आउने हो। जस्तो अब यहाँ तपाईँले काट्दै जानुभयो भने पहिला 5ले काट्न सक्नुहुन्छ होइन त, 5ले काट्नुभयो भने यो 8 5 8 हुने भयो, त्यसपछि यो कति हुने भयो त 1 हुने भयो, 81 हुने भयो। फेरि 5ले काट्ने हो भने 5 एकानी 5 हुने भयो होइन, 5 एकानी 5 त्यही 1 लेखेँ मैले, फेरि 5 एकानी 1 बच्यो 3 होइन त। अब फेरि 7 हुने भयो होइन, 7 पन्जे 35, यहाँ 3 बचेको थियो त्यो होइन त। के भयो त हाम्रो 81 is to 117 भयो। अब फेरि 9ले काट्छ होइन, 9 9।
कति नुवा 117 त 13, 9:13 है साथीहरू। अप्सन डी चाहिँ राइट एन्सर रहेको छ र तपाईँको राइट एन्सर यसको सङ्घीय लोकसेवाले सोधेको क्वेसनमा अप्सन डी राइट एन्सर थियो है त। ओके, नेक्स्टमा जान्छौँ। मिलाउनु भयो कि भएन साथीहरू हिजोको क्वेसन तपाईँ कमेन्ट गर्नुहोला है साथीहरू। र यस्तै ओल्ड क्वेसनहरूको सेटमा सहभागी हुन चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुन्छ वाट्सएपमा वा टेलिग्राममा। 2 नम्बरमा रहेको छ, दिएका मध्ये अन्यभन्दा फरक हुनुहोस् अनोट गर्नुहोस् भनेको छ है। यो चाहिँ नर्मल क्वेसन, सबभन्दा सजिलो क्वेसन होइन। 8 छ, 27 छ, 64 छ, 125 छ एन्ड कति छ त 218 छ होइन। अब यति मध्ये फरक कुन छ भनेर सोधेको छ है साथीहरू, सङ्घीय नायब सुब्बामा सोधेको प्रश्न। अब यता चौथो पाँचौँतिर पनि यस्तै टाइपको सोध्छ क्वेसन त 100% हो होइन। त्यो हुनाले ख्याल गर्नु पर्यो। यो कति हो त 2 को किप हो। किप त तपाईँले पक्कै थाहा पाउनु भएको छ, यो किप हो है साथीहरू। यो चाहिँ कतिको किप हो, 3 को किप हो है। 3 3 9 3 27। यो कतिको 4 को हो, यो 5 को, यो 6 को हो त 216 हुनुपर्ने हो, 18 छ। सो यो चाहिँ के भयो त डिफ्रेन्ट भयो है। कहाँ भयो त हाम्रो राइट एन्सर अप्सन डी, डीमा नै यसको राइट एन्सर है त। दिएको श्रेणी पुरा गर्नुहोस् भनेर हामीलाई दियो। यो श्रेणी कसरी गइरहेछ भन्दा दुईवटा यहाँ तपाईँले नम्बर देख्न सक्नुहुन्छ होइन। जस्तो 3 पछि 6 भएको छ, डबल सिरिज टाइपको हो, 6 पछि 9, 3 एकानी 3, 3 दुना 6, 3 3 9, 3 चौको 12, 3 पन्चे 15 होइन त। 15 भएको यहाँ एउटा मात्रै अप्सन छ, दुईवटा पनि छैन। यति हेर्दा हाम्रो राइट एन्सर आउँथ्यो। यी दुईवटा क्वेसन चाहिँ very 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 easy question सोधेको थियो है त। अब यो 4 दुना 8, त्यहाँ 12 होइन, त्यसपछि 16, अब कति हुनु पर्यो 20 हुनु पर्यो, 20 हुनु पर्यो है त। प्रश्नवाचक चिन्हको स्थानमा कुन विकल्प उपयुक्त हुन्छ भनेर सोधेको छ होइन। सोधेकै प्रश्न हिजो भर्खरै सङ्घीय नायब सुब्बामा यो पनि। अब यसमा तपाईँले हेर्नुभयो भने हो कस्तो छ त यो प्रश्न, के हुन्छ राइट एन्सर तपाईँ कमेन्ट गर्नुहोस् है साथीहरू। यसको राइट एन्सर के हुन्छ क्वेसन नम्बर 4 को। जस्तो 81 को 4, 81 4 छ, त्यस्तै यहाँ चाहिँ कुन विकल्प मिल्छ त भनेको छ। अब यो 81 के हो, एउटा स्क्वायर हो, 9 को स्क्वायर हो, 9 र 2 को स्क्वायर पनि भन्न मिल्यो। तर यहाँ चाहिँ के हो एक्ज्याक्ट लजिक भन्दा साथीहरू तपाईँको यो 3 को पावर कति त 4, 3 को पावर 4 है, 3 तीनवटा 3, जस्तो 3 इन्टु 3 इन्टु 3 होइन, मल्टिप्लाई 3 गर्ने हो भने 3 3 9 3 27 3 81 हुन्छ। त्यस्तै यो चाहिँ 2 को स्क्वायर हो, 3 को पावर 4 2 को स्क्वायर है, ठुलोको पावर 4 त्यहाँभन्दा सानोको स्क्वायर रहेछ। त्यस्तै हेर्नुभयो भने यो 2 को पावर 4 गर्नुहोस्, यो 1 को त जति गर्दा पनि भयो होइन, स्क्वायर 2 को पावर 4 गर्नुभयो भने पनि 2 2 होइन, 2 2 हुन्छ, 2 दुना 4 दुना 8 दुना 16, यसरी जान्छ है त। अप्सन एमै हाम्रो राइट एन्सर रहेको छ है त। ओके साथीहरू, अब यहाँ तपाईँलाई फेरि लाग्न सक्छ यो पनि त यो त कसरी लाग्ने, लाग्दै लाग्दैन होइन, अरू छैन है त, अप्सनै यही थियो, यो पनि हुन मिल्दैन। यहाँ संजोगले टीकालाई झोला बेचेर 10% नाफा कमाइन् तथा टीकाले बिनुलाई झोला बेचेर 15% नाफा कमाइन् र अन्तिम विक्रय मूल्य रु 1012 भए सुरुको तुलनामा वृद्धि भएको रकम कति हो भनेर भनेको छ है साथीहरू। अब यसलाई हेर्दा चाहिँ राइट एन्सर के हुन्छ त्यो चाहिँ तपाईँले कमेन्ट गरिहाल्नुहुन्छ होइन साथीहरू, लजिक सहित कमेन्ट गर्नुहोस् है तपाईँले। 8मा छ होइन, एलिनाले टीकालाई भन्ने यो हो र होइन। हामी कुन क्वेसन हेर्दैछौँ, क्वेसन नम्बर 5 हेर्दैछौँ। अब सुरुमा कति थियो we don't know होइन, त्यसो भए एक्स मानिदिन्छौँ हामीले। सुरुमा चाहिँ त्यसको मूल्य एक्स थियो, एक्सको कति पर्सेन्ट त भन्दा एक्सको चाहिँ 110% हुने भयो। 110% फेरि कति पर्सेन्ट 115 होइन, 15 नाफा हुने, 100% अलरेडी थियो, 15% अरू एक्स्ट्रा नाफा भयो। यसको मतलब 1 5 है, 115। यति भनेको चाहिँ कति हो भनेर दिएको छ, 1012 दिएको छ हैन, 1012 मात्रै छ, सरी। यसलाई पर्सेन्टेज हटाउन डिभाइडेड 100 गर्छौँ, यो चाहिँ हामीलाई थाहा छँदैछ हैन। त्यसपछि यसलाई पनि त यो पनि पर्सेन्टेजमै हो भनेपछि यसको पनि हामीले 100ले डिभाइड गऱ्यौँ। अब यसलाई तपाईँले काट्न सक्नुहुन्छ, काट्दा कसरी जान्छ त हामीले हेर्छौँ है त। जस्तो यो जिरोले यो जिरो यहीँ काट्दिन पाइयो, यो 115 यो 23 हो, 23ले काट्ने भयो, यता 20ले पन्जे गयो है साथीहरू। अब यो र यो काट्न त मिल्दैन, अब 23 इन्टु 11 गर्नु पर्यो। अब सजिलै कसरी गर्ने त भन्दा 23 दशम कति होला, 230 नै होला हैन। 11 भनेको छ, अर्को एउटा 23 थप्नु पर्यो भनेपछि 230मा 23 थप्दा 250 53 हुने भयो हैन त, 53 हुने भयो। अब यसले यसलाई काट्नु छ, एक्ज्याक्टली जान्छ कि नै विचार गर्नको लागि यता 3 छ, 3ले 12लाई काट्दा अब कि 4 चोटि जान्छ कि 8 चोटि जान्छ, किनभने 8 चोटि जाँदैन, 4 चोटि मात्रै जान्छ हैन, लास्ट त 2 आउनु पर्यो नि त। भनेपछि 3 चौको 4 चोटि काट्ने देखियो हैन त। अब काट्छ कि नै तपाईँले चेक गर्दा पनि भयो, यो काट्छ है त। अब यो 4 भयो, अब यो तल र माथि त क्रस गुणा हुने भयो, यहाँ 200 बच्यो हैन, यो एउटा 0 कटेपछि यहाँ 10 बच्यो, भनेपछि 100को मान कति निस्कियो त, कति निस्कियो साथीहरू पत्ता लगाउनु भयो, 200 इन्टु 4 गर्दा कति भयो, यो चाहिँ कति भयो 800 भयो। 100को मान 800, सुरुमा 800 थियो, अहिले 1012 भयो भने सुरुको मूल्यबाट कति बढेको छ, कतिले वृद्धि भएको छ, यहाँ पर्सेन्ट सोधेको छैन, सुरुको मूल्यमा कति थपिएको छ भनेर भनेको छ। अब तपाईँले यो 100 यो 800लाई चाहिँ तपाईँले यो 1012सँग घटाइदिँदा भयो 212, अप्सन बी है त। अनेस्टलाई कुनै कोड भाषामा अनट्रुथफुल लेखिन्छ भने रिडलाई सो कोड भाषामा के लेखिन्छ भनेको छ। यसको चाहिँ मिनिङ हेर्नुपर्ने छ है साथीहरू। तपाईँले हैन, तपाईँले अब एचको यु र एन कसरी भयो वा एल कसरी भयो, यो पछाडि लगेर रहेछ भनेर हेर्न लाग्यो भने चाहिँ यो मिल्दैन। अनेस्ट भनेको के हो साथीहरू, यो चाहिँ प्रोनाउन एच भयो भने अनेस्ट हुन्छ हैन। अनेस्ट भनेको चाहिँ अब इमान्दार टाइपको के, विश्वासिलो भन्छ। अब ट्रुथ भनेको विश्वास हुन्थ्यो, अन लायो अगाडि भनेपछि यसको विपरीत भइहाल्यो हैन, एनोनिम भयो। भनेपछि अविश्वास फुल भनेको अविश्वसनीय भयो के है, विश्वासको अविश्वास भए जसरी यो चाहिँ उल्टो अर्थ लाग्यो। त्यसै गरेर रिड भनेको के हो त साथीहरू, लेख्नु हो कि पढ्नु? लेख्नु भन्नेपछि त गयो त फेरि हैन, रिड भनेको पढ्नु हो। अब यसको विपरीत के हुन्छ त भनेको छ। यहाँ दिएका अप्सनहरूमध्ये WRIT right है त, अप्सन सी। प्रश्न चिन्हको स्थानमा कुन विकल्प उपयुक्त होला भनेर हामीलाई दिएको छ। 3 7 3 7 5 5 भनेर दियो। अब यसरी दिएको छ। अब यसको कसरी भइरहेछ त भन्दा साथीहरू तपाईँले यहाँ हेर्नुभयो भने 6 एकानी यो र यो गुणान गर्नुहोस् है, यो र यो गुणान गर्नुहोस्। सुरुमै प्रश्न चिन्ह दिएको छ, त्यो हुनाले हामीले यता हेर्छौँ। 6 एकानी 6 यो र यो गुणान गर्छौँ, 6 चौको 2 र 4 24, 4 सय 246, 223 46 यहाँ राखिदिएको छ। अब यो गुणान गर्छौँ, 7 दुना 14को 4 हो, 7 दुना 14को 4 हातमा लाग्यो 1 पनि लगाइहाल्यो हैन, 7 पन्चे 35, 1 3 र 6 36, 364, 306 र 4 64। ओके, अब कुन कुन गुणान गर्दा 375 आउँछ त यहाँ भएका मध्ये, अर्थात् 5ले 375लाई भाग गर्दा कति हुन्छ भनेको, भनेपछि यहाँ 7 5 राख्यौँ भने हैन भाग गर्दा यति आउँछ। अब 5 पन्चे 25को 5 हातमा लाग्यो 2 हैन, 7 पन्चे 35 37, 3 7 5 अर्थात् 37 5। ओके, यसरी गएको है। अप्सन के हुने रहेछ त हाम्रो राइट एन्सर भन्दा अप्सन बी हाम्रो राइट एन्सर भयो। नेक्स्ट क्वेसन हेर्छौँ। एलिनाले केटीको लाइनमा बायाँबाट 10औं स्थान र दायाँबाट 7औं स्थानमा छु भन्ने थाहा पाउँछिन्। अब उक्त लाइनमा 30 जना बनाउन कतिजना थप्नु पर्ला भनेर भन्यो क्वेसन नम्बर 8 मा।
के हुन्छ साथीहरू, गेस गर्नुहोस् यसको राइट एन्सर। अब बायाँ लेफ्टबाट र राइटबाटको हामीलाई दिएको छ भनेपछि टोटल निकाल्न के गर्छौँ, यी दुईटा जोडेर -1 गर्छौँ हैन। 10मा 7 जोड्नु 17 -1 16 जना रहेछन्। त्यहाँ कति पुऱ्याउनु पर्नेछ, 30 जना पुऱ्याउनु पर्नेछ। 16मा कति जोड्दा 30 हुन्छ त, 14 जोड्दा हैन त। यो त तपाईँले सूत्र थाहा पाउनु भएको छ नि, टी निकाल्ने एल निकाल्ने। अब टीको थाहा पाउनु भयो भने एलको भइहाल्छ, नत्र अब धर्का तानेर गन्दा पनि भयो, यति उस्तै पऱ्यो, नत्र धर्का तान्दा गन्ने चाहिँ होइन है साथीहरू। कम्प्लिट the given series भनेर सोधेको थियो होइन। अब यो क्वेसन, यो पनि एउटा सजिलै क्वेसन मध्ये तपाईँलाई पर्छ है त। अब एमबाट यसको प्लेस भ्यालु भनेर मैले तपाईँलाई भनिरहेको हुन्थेँ होइन, त्यही प्लेस भ्यालु जस्तो यसको कति हो त, प्लेस भ्यालु 1 र 3 13 हो। यस आरको प्लेस भ्यालु के हो, अब ट्रिपल सिरिज हो नि त यो होइन, यसको कति हो त 18 हो होइन। अब योबाट 18 जाँदा कतिले बढ्यो, 5ले बढ्यो। फेरि पनि अब यसको मतलब 5ले नै बढ्ला भन्ने लाग्छ हामीलाई, भनेपछि यहाँ 2 र 3 23 पुग्ला, 23 पुग्ला, 23 त यहाँ डब्लु त योमा बाहेकहरू सबैमा छ, यसले पनि एन्सर दियो त दिएन। अब फेरि अर्को हेर्छौँ, योबाट योमा जाँदा 1बाट 5मा गयो, place value of A is 1 and E is कति त 5, सो 4ले बढ्यो। अब फेरि 4ले बढ्दा आई हुने भयो, योमा र योमा छ, यो पनि हामीले आउट गऱ्यौँ। त्यसपछि जीबाट टी गयो, ह्वात्तै गयो होइन। अब त्यस्तै जीबाट टी गए पछाडि अब योबाट कति जान्छ त साथीहरू, कतिले बढ्यो, यो 20 हो, यो त कति हो त, जी भनेको 7 हो, 13ले बढेको छ। अब फेरि 13ले बढ्ने हेरी जाने भयो हैन, त्यही त हो। यहाँ चाहिँ अप्सनमा यो आई, यहाँ दुईवटा आई रहेछ, यो आई थिएन यसमा, जस्तो एस जस्तो थियो, यति नै भयो भने तपाईँको एन्सर आयो है त। के भयो त हाम्रो सी चाहिँ राइट एन्सर। अनिल, विक्रम र गणेशले कुनै काम क्रमशः यति दिनमा सक्छन्, अनिल र विक्रमले सँगै 6 दिन काम गरेर छोडे भने बाँकी काम कति दिनमा सक्छन् भनेको छ। अब नर्मल भइहाल्यो, यिनीहरूको लस लिनुहोस् 180 हुन्छ, 180 भयो हैन। अब 180 भइसकेपछि अब यहाँ कतिजना छन् त तपाईँको 3 जना छन्। अनिल भन्ने छ एउटा, त्यसपछि अर्को के छ विक्रम भन्ने छ, अर्को गणेश भन्ने छ है। अब यिनीहरू कुनै काम क्रमशः यो 20 दिनमा, 36 दिनमा र 30 दिनमा के गर्छन् त सक्छन् भन्ने छ। अब एक दिनमा कति सक्छन् भन्दा चाहिँ यसले 9वटा गर्दो रहेछ, यसले 5वटा गर्दो रहेछ, यहीले भाग गरेको है, 36ले 180लाई 3ले गर्दा 6वटा गर्दो रहेछ। यो ए र बी अर्थात् अनिल र विक्रमसँगै मिलेर गरे भनेपछि 9मा 5 एक दिनमा कतिवटा गरेछन् गर्न सक्छन् त भन्दा 14वटा गर्दा रहेछन्। कति दिनसँगै काम गरे, 6 दिन गरे, 14 6का हुनु पर्यो हैन, 84 भयो। 84वटा काम गरे 180 मध्ये। अब 9 र 6 96 बचे। यी 96लाई यसले एक्लै कति दिनमा सक्छ भनेको छ, एक दिनमा कतिवटा काम गर्छ त्यसले 6वटा काम गर्छ हैन। भनेपछि हाम्रो राइट एन्सर अप्सन डीमा रहेछ है त। नेक्स्ट हेर्छौँ which is the missing selection भनेर भनेको छ। यसमा जे यो लाइनमा जे छन् त्यो लाइन यो लाइनमा त्यही हुन्छ, यो लाइनमा जे छन् त्यो लाइनमा योमा त्यही हुन्छ। भनेपछि अब यहाँ के बचे, जस्तो यो आइसक्यो, यो पनि आइसक्यो, बचेका यी दुईटा हुन् हैन, यी दुईटा हुन्। यी दुईटामा माथि भएको कहाँ छ त अप्सन बीमा मात्रै छ, तर उता आउनु पर्यो अप्सन बी है त। नेक्स्टमा जान्छौँ, choose the next figure for the given figure series भनेको छ। अब यो चुच्चोतिर फर्किएको छ, त्यसपछि योबाट डाइरेक्ट यहाँबाट यहाँसम्म गयो हैन, एन्टी क्लकवाइज 135 डिग्री घुम्यो, यहाँसम्म आयो होइन त। ए यसलाई यताबाट हेर्दा पनि भयो, यताबाट हेर्दा पनि भयो है त। कसरी गएको छ त भन्ने बुझ्नु पर्यो हामीले पहिला, नत्र बाहिरको हेर्नुभयो भने पनि यता फर्कियो, त्यसपछि यो लाइनलाई छोडेर यहाँ माथि गयो हैन, एन्टी क्लकवाइज नै गयो त्यही अनुसार।
त्यसपछि फेरि यसलाई छोडेर यहाँ आयो, त्यसपछि यो भाग छोडेर यतातिर आयो। अब यो भागभन्दा यो भागलाई छोडेर यहाँ जानु पर्यो, यसरी यहाँ गयो। अब यता गइसकेपछि यो भागलाई छोड्ने भयो, तल चाहिँ फर्किएको हुनु पर्यो जुन यी तिनटामा छैन। अब यो र यो मध्ये कुन हुन्छ भन्नको लागि फेरि भित्रको हेर्नु पर्यो हामीले है। भित्रको हेर्दा यो भाग जुन छ कालो भाग यहाँ छ, यहाँबाट तपाईँको योमा जाने बेला जस्तो यसको यो हेर्दै जाउँ, यसको यता डबल तरिकाले हेर्ने है, यस्तो यसरी जान्छ। यहाँबाट कहाँ गयो, यो कुनामा गयो हो, यो कुनाबाट यो कुनामा गयो। अब यहाँ पर जाने बेला चाहिँ यो कुनामा जाँदो रहेछ। त्यसै गरेर अब यो जुन छ यो भाग यता छ, यताबाट माथि गयो, माथिबाट कता जानु पर्यो त अब यता मुख यतातिर चाहिँ फर्किनु पर्यो, जुन अप्सन ईमा रहेको थियो है त। नेक्स्टमा हेर्छौँ, तलको चित्रहरूमा अन्यभन्दा फरक, यो बुझिन्छ कि बुझिन्न साथीहरू, अलि बुझिएन है। यो चाहिँ तपाईँको यो पिनकोले एन्सर दिन्छ, एक्ज्याक्टली यो क्वेसन सोधेको हो कि होइन एक्ज्याक्टली थाहा भएन, तर यस्तै क्वेसन सोधेको थियो भन्ने छ। त्यो हुनाले अब यसमा चाहिँ नर्मल्ली हेर्दा यो पिन अरू सबैमा छ, यो बीमा छैन, योमा चाहिँ अप्सन बी, तर यही क्वेसन यस्तै सोधेको हो, तर सबै यही हो भन्ने होइन है। यसमा चाहिँ यो क्वेसन जुन हामीले दिएको क्वेसनमा चाहिँ बी राइट एन्सर थियो। Replace the question mark with mark choosing suitable option भनेर भनेको छ। अब यो चाहिँ के हो भने यी दुईवटा जोड्नुहोस्, डिभाइडेड 2 गर्नुहोस्, यी दुईवटा जोड्नुहोस्, डिभाइडेड 2 गर्नुहोस् होइन। 10 र 8 18 बाई 2 डिभाइडेड बाई 2 9 भयो। अब यस्तै जोड्दा चाहिएको अब 1 आउनु पर्यो डिभाइडेड बाई 2 गर्दा, भनेपछि 5मा 7 जोडेपछि हुने भयो 12 हुने भयो, 12 गर्दा अब 67 हुने रहेछ है। ओके, दिएको चित्रको पानी चित्र पत्ता लगाउनुहोस् भनेको छ। पानी चित्र यही चाहिँ होइन, यस्तै टाइपको सोधेको थियो, पानी चित्र सोधेको थियो भनेपछि यो राखिदिएको है मैले साथीहरू। अब यसको म लजिक भन्छु, एउटै हुन्छ है त लजिक चाहिँ। जस्तो यो चुच्चो जुन छ यो तल हुनु पर्यो, योमा छैन, योमा पनि छैन, योमा पनि छैन, योमा छ। सो अप्सन डी विपरीत यति हुन्छ है। आइक्यूका क्वेसनहरू यति नै हुन्। अब जिकेका हेर्छौँ। तल दिएको भनाइबारे विचार गर्नुहोस् भनेको छ। मध्य प्रदेशमा सबैभन्दा बढी नगरपालिका छन्। नेपालको सबैभन्दा ठुलो नगरपालिका पोखराको नेकनाथ हो। सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो भनेर हामीलाई दियो। यसको राइट एन्सर के हो त? Option D. आज ढिलो भइरहेछ साथीहरू, म तपाईँलाई क्वेसन देखाउँछु, एन्सर लगाएरै म तपाईँलाई हाम्रो ग्रुपमा राखिदिउँला है त। जस्तो यसको राइट एन्सर जस्तो 17 नम्बरमा जुन दिएको छ, जोडा मिलाएर सही विकल्प छनौट गर्नुहोस् भन्ने, यसको राइट एन्सर अप्सन सी हुन्छ हैन। यसमा चाहिँ म हाइलाइट गरेर राखिदिन्छु, तपाईँले त्यो हेर्न सक्नुहुन्छ है। क्वेसनहरू चाहिँ तपाईँले प्र्याक्टिस गर्नको लागि चाहिँ हेर्ने भए सरसर्ती यी क्वेसनहरू तपाईँले पज गरेर भिडियो हेर्न सक्नुहुन्छ है त। यिनी भए। म तपाईँलाई आइक्यू त भइहाल्यो, जी अर्को के हुन्छ अरे इङ्ग्लिस नेपाली हुन्छ हैन। अब यहाँ रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुहोस् भनेको छ। खेल्छु अन्तिममा आएको छ, यो के भयो त? क्रियापद। जहिले पनि अन्तिममा आयो भने यो क्रियापद हुन्छ। ऊ घर जान्छ, इङ्ग्लिसबाट भर्ब, नेपालीबाट क्रियापद। खेल्नुलाई पेले भन्ने भर्ब हो नि त, त्यही क्रियापद भए हो। कोष्ठमा दिएको धातु सङ्केतको आधारमा खाली ठाउँ भर्नुहोस् भनेको छ। म राम्रो सपना देख, सामान्य वर्तमान, सामान्य वर्तमान देख्छु, खान्छु, जान्छु होइन, I dream होइन, अ गुड ड्रिम, ओके, त्यो भर्ब पनि हो, नाउन पनि हो। Change into passive voice to the given sentence, यसलाई चाहिँ प्यासिभ भोइसमा चाहिँ हामीले चेन्ज गर्नुपर्ने छ। अनिल it's rice भनेको छ, rice is eaten by Anil हुने भयो। कहाँ छ त्यो? अप्सन डी है त। ओके साथीहरू, अब identify the noun from the given sentence भनेको छ। नाउन होइन, जस्तो नेपाल भनेको देश हो, यसको सट्टामा कन्ट्री युज भएको छ, so option D right answer हुन्छ है त। ओके साथीहरू, यी क्वेसनहरू तपाईँले प्र्याक्टिस गर्नुहोला, एन्सर नोट आइहाल्छ, इक्जाम दिनुभएको छ भने रिजल्ट पनि आउँछ है त। र हामीलाई यो नम्बरमा चाहिँ तपाईँले हामीलाई वाट्सएप गर्न नबिर्सनु होला। See you again with next video, bye.